आत्मविश्वास पूर्ण शान्ति। मैले यी कुरा तिमीहरूलाई भनेको छु ताकि तिमीहरू ममा परिपूर्ण शान्ति र आत्मविश्वास पाउन सकौ। संसारमा तिमीहरूलाई दुःख, समस्या, पीडा र निराश आउँछ, तर ढुक्क रह, हिम्मत गर र निडर बन, किनभने मैले संसारलाई जितेको छु। योहन्ना 16:33। प्रेरित पावलले यस पदमा येशूले बताउनु भएको शान्तिलाई बुझ्न गाह्रो हुने खालको भनेका छन्। फिलिप्पी 4:7। उहाँले पछि एफिसी 6मा परमेश्वरको कवच एउटा भागको रूपमा जुत्ता अर्थात् शान्तिको सुसमाचारको वर्णन गर्नुभएको छ। बाइबलले शान्तिका बारेमा धेरै कुरा गरेको छ। परमेश्वरले चाहनु भएको कुरा के हो भने हामी सबैले एउटा शान्त र स्थिर मन लिएर बाँचौँ। तर हाम्रो व्यस्त जीवनमा चिन्ता धेरै हुन्छ। शास्त्रले हामीलाई संसारको चिन्ता र तनावबाट टाढा रहँदै शान्ति र सन्तोषमा जीवन बिताउन आवश्यक कुरा सिकाउँछ। पावलले भनेअनुसार फिलिप्पी 4:8मा चिन्ताजनक विचारहरूलाई साँचो, सम्मानजनक, उचित, पवित्र, सुन्दर, प्रशंसनीय र उत्कृष्ट कुराहरूले प्रतिस्थापना गर्दा परमेश्वरको शान्तिका लागि स्थान खुल्छ। येशूले यो शान्ति सबैलाई निशुल्क दिनुहुन्छ जो उहाँलाई अनुसरण गर्न चाहन्छन्। प्रार्थना। हे पिता, जब म मेरा विचारहरूलाई येशू ख्रीष्टको महिमाका लागि समर्पण गर्छु, मलाई सधैँ सही, पवित्र र सकारात्मक कुराहरूमा सोच्न सहयोग गर्नुहोस्। आज मेरो मन र जीवनमा तपाईँको शान्तिले भरिदिनुहोस्। आमेन।